Crne zore, sve će gore.
केटा घर बिल्टिङ।
Moje more. Moje more, moje more.
So guys चाहिँ लास्टको सिन चाहिँ एकदमै रमाइलो सिन थियो, केटाहरूले धोबी खाए र त्यो सिन चाहिँ अहिले रेकर्ड गर्न पाइएन। कसले जित्यो त?
जित्ने त भाइ सबै नजित्ने भाइ।
हँ? तिम्रो टिमले कति ल्यायो?
हाम्रो को थियो भाइ?
तिम्रो टिमले कति ल्यायो? अखेर
म भर्खर गएको थिएँ, मलाई धपेले हानी हुन्थ्यो। म अहिले पहिला हाने फुट्न थियो, पछाडि घच्ची फुटाले त कारण।
बलै फुटेको?
बल पुरै फुटाएन क्या, अलि बिहा अलि जान्छ क्या।
तिम्रो कति भयो, उनीहरू कति भयो त?
त्यो त कति देखेर म कतिको कति थाहै छैन।
24सम्म पुगेको थियो।
24 पुगेको थिएन, 12 12 12 2 भन्नु।
अब चाहिँ साँझको बन्दैछ तरकारी, साँझको डिनर। अनि हाम्रो चाहिँ अब एक्स बनिसकेको छ मिक्स भेज। अब यसलाई पकाउन मात्रै बाँकी छ। Let's go. अब चाहिँ हामी कुकम्यान बन्छौँ। सो गाइज आज चाहिँ हो डे 2 र हामी चाहिँ झोला बोकेर खोलातिर आएको छौँ। आज चाहिँ नुहाउन, लुगा धुन, नुहाउनु त होइन, लुगा धुनु फेरि। र दर्शकबिनहरू अलिअलि छन् माछा त। र गाइज अहिले चाहिँ हामी यो खोलामा आइपुगेका छौँ। खोला चाहिँ एकदमै सुकिया रहेछ र हरिबिजोग छ खोलाको यो जेठ मासमा। यो गर्मी चढेर होला पक्कै पनि खरिरी लगाइसकेको छ रे। अब चाहिँ हामी झोला बोकेर पौडी खेल्न होइन, लुगा धुन। सो गाइज अहिले चाहिँ हामी यो चबी खोला भन्ने ठाउँमा छौँ। यसलाई चाहिँ चबी खोला भन्छ, हाम्रो गाउँको एउटा खोला हो। अब चाहिँ हामी लुगा धुन जाँदैछौँ। सिनेमेटिक सर्ट बनाउने चक्करमा म भिजेर र यो खोलामा चाहिँ अलि माछा पनि पाइन्छन्, अलि
मछलिया अरे मछलिया अब मछलिया
मार्न चाहिँ अलि मनाइ छ।
मछलिया मछलिया।
करेन्ट लगाउने र घन हान्ने बाहेक अरू सबै गरेर मार्न सकिन्छ माछाहरू।
ओए समाते समाते
र योभन्दा पहिले मैले मेरो फोनलाई पानीमा नै हालेको थिएँ यही खोलामा, र अहिले चाहिँ म हाल्दैन किनभने मलाई चाहिँ डर लाग्छ कि।
माछा भयो।
फाइनली गाइज यसले कसरी माछा छोपिस् तैँले? जिउँदैछ?
अँ जिउँदै।
ओहो, माछा छोपेर चाहिँ भट्याक भट्याक गरिरहन्छ यसलाई।
फाइनली गाइस मैले माछा छोपेँ ढुङ्गामाथि त, ढुङ्गामाथि ढुङ्गामा।
कसरी छोपिस् तैँले? ढुङ्गामाथि? र देख्नुभयो, र तपाईँले देख्नुभयो यहाँ, ए यहाँ चाहिँ माछा पाइन्छन्, धेरै माछा पाइन्छन् कि।
धेरै भाग्दैन क्या, त्यही पनि यार धेरै माछा भाग्दैन, मछलिया भाग्दैन।
अब चाहिँ यो माछालाई के गर्ने, छोडिदिने अब यो।
छोडिदिउँ अब।
यसलाई बिचरालाई छोडिदिउँ। र यो मासु चाहिँ अब खुस्किन जाँदैछ, ल पानीमा हालिदिनु ल।
फाइनली गाइज गयो, जा जा गयो गयो भित्र गयो।
त्यो गयो गयो गयो।
हानिदिएको नि त हामीले छोपिदिएको माछा।
हामीले चाहिँ अब यसलाई मार्दैनौँ, किनभने चाहिँ यो एक्लै छ, यसलाई एक्लैले मारेर के गर्ने, यसका घर परिवारहरू यसलाई कुरिरहेका होलान्, त्यही भएर चाहिँ हामी यसलाई मार्दैनौँ। तपाईँ देख्न सक्नुहुन्छ यता चाहिँ च्यालेन्ज भइरहेको छ, कति मिनटसम्म मन्टो आफ्ना पानीमा राख्ने भनेर।
अरे अरे अबे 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 ओए फुतीको फुतीको माछा थपे अघि
साँच्चै के हो त, फेरि छ प्लिज। अरे र फेरि पनि अर्को माछा समातिसकेको छ। यो कसरी समात्छ यसले, एकदमै टेक्निकवाला मान्छे छ यो त। हेर्दा हेर्दै माछा समात्यो यसले चाहिँ। कुन चाहिँ माछा होला, असला असला के गरिरहेको जामु। र यसले चाहिँ टेक्निक गर्दैछ, टेक्निक हो कि टेक्निक हो। र यो चाहिँ एउटा खानेपानी हो, यो चाहिँ माथिको गाउँमा जान्छ। देख नगरै मार्लान्। र अहिले चाहिँ हामी यो खोलाको किनारमा छौँ र देख्न सक्नुहुन्छ यो गाउँबारी र माथिपट्टिको जङ्गल एकदमै।
चप्पल बग्यो चप्पल बग्यो चप्पल बग्यो चप्पल बग्यो ओए चप्पल बग्यो
चप्पल बग्यो भने त यहाँबाट फेरि उही राप्ती नदीमा जाने, फेरि राप्ती नदीमा गएर चप्पल भेटिन्छ भन्ने कुरो हो।
चप्पल बग्यो चप्पल बग्यो
र यो काफल पाक्ने ठाउँ चाहिँ माथि हो र अहिले चाहिँ काफल आएको छैन र काफल खान पाइन्न होला भन्ने हामीलाई लागिरहेछ। अब चाहिँ हामी
ओए बग्यो बग्यो चप्पल बग्यो
के भयो रे,
चप्पल बग्यो।
ऐसा हरकत नहीं करना चाहिए। र तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यो मलाई लाग्छ यो चाहिँ सरसोको खेती हुन सक्छ यो। यसले चाहिँ मलाई भिजाइदिइसक्यो, कपडाको साथसाथै मलाई पनि भिजाइदिए हरिबिजोग। गाइज अहिले चाहिँ हामीले मजदुरी गर्दैछौँ। अहिले चाहिँ हामी धरानमा छौँ है, धरानमा ढुङ्गा बोकिरहेको छौँ। हाम्रो मेयर साहबले मलाई ढुङ्गा बोक्न खडाउनु भएको छ कि, त्यही भएर हामी ढुङ्गा बोकिरहेको छौँ, मजदुरी गर्दैछौँ। हाम्रो 500 रुपियाँ ढ्यारी छ दिनको। हामीले चाहिँ अब खाना लाउन पुगिरहेको छ दिनको 500ले। यहाँ बस थम्नेल ल्याउनु लास्टै गाह्रो हुन्छ कि। ल है बस त, थचेको बस्नु।
बस्ने होइन थचेर बस्ने त।
देख्न सक्नुहुन्छ कति मिहिनेत लाग्छ थम्नेल ल्याउने गाई चाहिँ। ढुङ्गा लिन आउला अब। हो त्यति बस। डेजर्ट जस्तो, अरे डेजर्ट भन्छु कि एउटा नदीमा बसे जस्तो कि। यो भएन कहाँ पल्टिन्छ अहिले त। फेरि कतापट्टि राम्रो आउँछ? ए यताको थम्नेल हो यस्तो। सो गाइस फाइनली चाहिँ अब कपडा सुकिसकेपछि चाहिँ अब हामी घरतिर फर्कँदै। यो खोलामा चाहिँ यो झाँक्रीले नुहाएर भट्याक भट्याक गरिरहन्छ, ऊ देख्न सक्नुहुन्छ। डान्स मार रहा है झाँक्री, झाँक्री डान्स मार रहा है।
सो गाइज, म चाहिँ घर आएर डिनर गरेर पनि रुममा आइसकेको छु। अनि यो भिडियोमा चाहिँ यति नै। के कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब नछुटाउनु होला। Thank you so much for watching. Bye bye.